यदि धाँधली भएन भने होइन, यो वर्षको उत्कृष्ट अभिनेता सलोन बस्नेत कन्फर्मै जस्तो लागिरहेछ मलाई।
कलेक्सनको रेकर्ड तोडेन भने सम्झिनुहोस् कि नेपाली दर्शकको रुचि बिगारिएको छ, बकवास फिल्ममा नसा लगाइएको छ।
एउटा थकानमा दुई चार थोपा आँसु चाहिँ झरे है, नझरेको होइन, मेरो छोरी र मसँगै बसेर रोयौँ है।
कमजोर मन हुने मान्छे त यो फिल्ममा रोएर मुर्छै पर्न नै बेर लाउँदैन क्या।
मेरो हिरोइन चाहिँ हट देख्नु पर्यो है सिस्टर भनेर।
राजनीति सिकेर मात्र फिल्म लाईनमा आउनु होला, किनभने यहाँ राजनीति चल्दो रहेछ होइन, फिल्मभन्दा पनि पहिला।
मेरो टाइम वेस्ट भयो भन्ने खालको चाहिँ चलचित्र हामीले अवश्य पनि बनाएको छैन जस्तो लाग्छ मलाई।
जोसुकै पनि सन्तानको पिताहरू अथवा माताहरू होइन, बाबुआमाहरू यो फिल्म हेऱ्यो भने होइन अलिकति मुटु कलेजो नै बाहिर आउला जस्तो बनाइदिँदो रहेछ क्या।
यो हरेक घरको कथा हो जस्तो लाग्छ क्या मलाई चाहिँ।
यो रङ्गी बनाउँदाखेरि जुन हामीले दुःख पाएको छौँ होइन, स्ट्रगल गरेका छौँ होइन, त्यो कुरा देख्दाखेरि चाहिँ कहिलेकाहीँ लाग्छ कि इन्डस्ट्री नै छोड्नु जस्तो लाग्छ।
होइन, म हलबाट बाहिर निस्किन नि लगभग लगभग 10-15 मिनट नै लागेको थियो होइन। एकदमै मजा लाग्यो फिल्म होइन। यतिको राम्रो फिल्म बनाएकोमा होइन म हाम्रो सलोन बस्नेतलाई एकदमै धन्यवाद दिन चाहन्छु, हाम्रो निर्देशक सुरेशलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु र रङ्गीको जति पनि टिमहरू हुनुहुन्छ होइन उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु होइन। सम्पूर्ण कलाकारहरूले एकदमै राम्रो अभिनय गर्नुभएको रहेछ। यसको ब्याकग्राउन्ड म्युजिक, यसको हरेक चिज क्या, गीत सङ्गीत, नृत्य निर्देशन, हरेक पाटो एकदमै उत्कृष्ट लाग्यो मलाई चाहिँ। सबैभन्दा इमोसनल पार्ट यो जुन बाउ छोरीको एउटा लभ स्टोरी जुन देखाइएको छ होइन, जोसुकै पनि सन्तानको पिताहरू अथवा माताहरू होइन, बाबुआमाहरू यो फिल्म हेऱ्यो भने होइन अलिकति मुटु कलेजो नै बाहिर आउला जस्तो बनाइदिँदो रहेछ क्या। र यो फिल्म बच्चाहरूलाई नै यतिकै मनपर्छ र बाबुआमालाई नै यतिकै मनपर्छ होइन। साह्रै नै एकदमै उत्कृष्ट फिल्म बनाएको रहेछ होइन। मैले त अहिले अरू इन्टरभ्यूमा पनि भनेँ होइन, हाम्रो सलोनले चाहिँ यो फिल्मबाट होइन यदि धाँधली भएन भने होइन यो वर्षको उत्कृष्ट अभिनेता सलोन बस्नेत कन्फर्मै जस्तो लागिरहेछ मलाई। र नायिकाको रूपमा होइन हाम्रो जुन बाल कलाकार हुनुहुन्छ आयुषी ढकाल होइन, बाल कलाकार भनेर एवार्ड दिएर झारा नटारौँ होइन, यो फिल्ममा आयुषी ढकालले यति राम्रो अभिनय गर्नुभएको रहेछ कि होइन यो वर्षको बेस्ट एक्ट्रेसको एवार्ड नै हाम्रो आयुषी ढकालले डिजर्भ गर्छ। त्यसरी नम्रता श्रेष्ठ पनि एकदमै राम्रो लाग्यो। अब दिलीप रायमाझी त होइन अलराउन्डर एक्टर, मल्टी ट्यालेन्टेड होइन, उहाँको काम पनि एकदमै उत्कृष्ट होइन, सबै उत्कृष्ट लाग्यो मलाई चाहिँ फिल्म।
जस्तै फिल्म 2 गते चल्दैछ, जति पनि हेर्दै श्रोताहरूले के भन्न चाहनुहुन्छ?
राम्रो फिल्म होइन, एउटा पारिवारिक फिल्म हेर्न चाहनुहुन्छ भने होइन अब यही पर्सि फागुन 2 गतेबाट रङ्गी आउँदैछ होइन, हेर्नु होला। सबले कोहीले कमेडीले हानिरहेको हुन्छ फिल्ममा, कोहीले एक्सनले हानिरहेको हुन्छ होइन। यो फिल्ममा चाहिँ होइन एकदमै जुन सेन्टिमेन्टले हानेको छ नि त्यो नै सबैभन्दा उत्कृष्ट हो क्या। अलिकति कमजोर मुटु हुने अथवा एकदमै त्यो कमजोर मन हुने मान्छे त यो फिल्ममा रोएर मुर्छै पर्न नै बेर लाउँदैन क्या, मलाई त्यस्तो लागिरहेको छ यो फिल्ममा चाहिँ।
Salon Basnet Nepali movie इन्डस्ट्रीको अन्डर रेटेड नायक हो। उनले जुन पदवी डिजर्भ गर्छन् नि त्यो अहिलेसम्म पाएका छैनन्। म फ्र्याङ्क कुरा गर्छु, यदि यो मुभी सुपरहिट भएन भने बक्स अफिसमा यसले राम्रो कलेक्सन गरेन, कलेक्सनको रेकर्ड तोडेन भने सम्झिनुहोस् कि नेपाली दर्शकको रुचि बिगारिएको छ, बकवास फिल्ममा नसा लगाइएको छ। त्यसकारण बकवास फिल्मको एडिक्सनबाट मुक्त हुने हो भने रङ्गी जस्तो फिल्म हेर्नुपर्छ। मलाई जहाँसम्म लाग्छ यो एउटा सोसाइटीको नयाँ कथामा प्याराडाइम सिफ्ट पनि भएको छ र वास्तवमा भन्ने हो भने बाल मनोविज्ञान यति राम्रोसँग उजागर गरिएको छ। क्लाइमेक्स सिनले त जस्तो सुकै ढुङ्गाको फलामको मुटु भएकालाई पनि धरधरी रुवाइदिन्छ। धेरै धेरै राम्रो छ र 3 गतेपछि यो सबैले हेरिदिनु होला। धन्यवाद।
मुभी बनाउन साह्रै गाह्रो काम रहेछ। यो यात्रा अलिक गाह्रै यात्रा थियो होइन, लड्दै पढ्दै जे होस् यहाँसम्म आइपुगेँ। आज तपाईँहरू सबैजनालाई सिनेमा देखाउने यहाँसम्म आइपुग्न सकेँ, जस I'm really happy. तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो फर्स्ट अफ अल? हजुर, सेकेन्ड पार्ट मैले सोचेको चाहिँ छैन, तर त्यही हो, जस it was not easy यहाँसम्म आइपुग्नलाई चाहिँ होस्।
तर फिल्म त लास्टै इमोसनल छ।
हजुर, यो मैले खास रङ्गी चाहिँ यो हरेक घरको कथा हो जस्तो लाग्छ क्या मलाई चाहिँ। अब अहिले त तपाईँहरूले नि हेर्नुभयो होइन, यो हरेक घरमा घटिरहेको चिज, हरेक एउटा middle class, lower middle class जसरी यो सोसाइटीमा डिभिजन भएको छ होइन, त्यो डिभिजनमा चाहिँ सबैको घरमा आउने चिजहरू मैले एउटा सानो कथालाई मात्र उठाएको हो होइन, तर त्यो एउटा सानो कथाभित्र त्यो धेरै त्यो इमोसन्सहरू, धेरै चिजहरू लुकेको छ जस्तो लाग्छ क्या। मैले त्यही प्रस्तुत गर्न खोजेको छु। सबैजनाले आफ्नो घरको कथा भनेर बुझ्नुहोस् भनेर चाहेको छु। अब यहाँसम्मको यात्रा त मैले गरिहालेँ, अब सबै दर्शकलाई सुम्पेको छु होइन। अझ पनि गाह्रो चिजहरू भइरहेका छन्, अझ पनि मलाई सजिलो भइसकेको छैन होइन। तर स्टिल अब चाहिँ अडियन्सले नै मलाई जज गरिदिनुहोस् भनेर चाहन्छु, अरू कसैले भन्दा पनि। अनि दर्शकले नै म मेरो र रङ्गीको भविष्य निर्धारण गरिदिनुहोस् भन्ने आशा गर्छु।
जस्तै तपाईँको आँखा हेर्दा चाहिँ सबभन्दा बढी हजुर नै आफ्नै फिल्ममा धेरै रुनु भएको जस्तो देखिन्छ, के हो दाइ यो?
म फिल्म हेरेर भन्दा पनि त्यो फिल्म सके पछाडि चाहिँ एउटा थकानमा दुई चार थोपा आँसु चाहिँ झरे है, नझरेको होइन, मेरो छोरी र म सँगै बसेर रोयौँ है एकछिन। अनि we are tired नि त अलिअलि होइन, तर जस त्यति हो। जस सिनेमा त अब यो मेरो त धेरै 12-15 चोटि भइसक्यो हेरेको, छोरीले चाहिँ आजै हेरेको।
अनि नानीलाई कस्तो लाग्यो फिल्म?
एकदम राम्रो लाग्यो मलाई।
सबैजनाले के भन्नुभयो तिमीलाई?
कङ्ग्रेचुलेसन सबैजनाले भन्नुभयो, एकदम माया सपोर्ट गरिदिनु भयो सबैजनाले।
अनि दाइ कस्तो कस्तो महसुस भइरहेछ आज?
मलाई महसुस त अब त्यही हो, रमाइलो अब भनौँ न, एउटा काम देखाउन पाइयो आफूले फेरि एउटा डिफ्रेन्ट अब क्यारेक्टरमा होइन।
अलि लाउड जानु
अनि अब सलोन दासँग त अब योभन्दा अगाडि पनि एक दुईवटा कामहरू मैले गरिसकेर सुरुवात दिनदेखि नै सलोन दाईले एकदम मलाई सपोर्ट गर्ने, एकदम पुस गर्ने गरेकोले चाहिँ म एकदम खुसी छु। सलोन दाईसँग सधैँ इजी र यो कामहरू तपाईँहरूलाई देखाउन पाउँदाखेरि एकदम खुसी छु।
जति पनि आज हेर्न आउनुभएको छ नि कलाकारहरू, कस्तो रेस्पोन्स आइरहेको?
रेस्पोन्स अब सबैले एकदम दामी छ है, दामी राम्रो गर्यो होइन। मलाई के अरे एउटा अर्डर छ है अहिले ल्याइदिनु ल भनेर।
अनि अन्तिममा तपाईँहरू जति पनि दर्शकहरू हुनुहुन्छ के भन्न चाहनुहुन्छ दर्शकहरू?
के भन्ने छोरी?
Thank you so much सबैजनालाई, thank you so much for supporting our movie Rangi. हजुरहरूलाई धेरै माया सबैजनालाई। अनि
दाइ के भन्न चाहनुहुन्छ अन्तिममा?
अब सिनेमा यहाँसम्म लिएर आएँ, अब बुकिङहरू पनि सुरु भइसकेका छन् होइन। अलिअलि कस्तो गाह्रो हुँदो रहेछ होइन, अब नयाँ मेकर भएर अगाडि बढ्दाखेरि अलिकति छुट्याइएका चिज जस्तो छुट्याइएको जस्तो फिल पनि हुँदो रहेछ होइन। यहाँनिर चलचित्र बनाउन मात्र सजिलो छैन रहेछ, चलचित्र प्रमोसन गरेर मात्र नि नहुँदो रहेछ, प्रदर्शनमा पनि त्यत्तिकै गाह्रो चाहिँ हुने रहेछ। अनि जे होस् नेपाललाई रङ्गीको गुन्जमान बनाउन चाहिँ सकेको छु मैले। आज सबैतिर रङ्गीको गीतहरू, ट्रेलरका डायलगहरू सुनिरहेको छु, त्यो देख्दाखेरि धेरै खुसी लागिरहेको छ। अब त्यसरी नै मलाई अगाडि साथ दिनुपर्ने हातहरूले पनि त्यसरी नै साथ दिनुहुन्छ होला भनेर अपेक्षा चाहिँ गरेको छु। दर्शकले त साथ दिनुहुन्छ होला, तर दर्शकले मलाई साथ दिने बाटो पनि खुल्छ होला जस्तो लाग्छ, आशा गरेको छु। So let's hope for the best. एउटा स्वच्छ सिनेमा बनाउने प्रयास गरेको छु। अब सबैजनाले एकदमै साथ पनि दिनुभएको छ। I hope everything will be fine, everything will do good, किनभने मेरो धेरै इमोसनहरू जोडिया छ रङ्गीसँग, अनि सहजै अगाडि बढ्न सकौँ, त्यही हो।
मलाई आफ्नो फिल्म त राम्रो लागिहाल्छ होइन, अभियसली पनि, तर I hope आज जतिजनाले पनि हेर्नुभयो रेस्पोन्स राम्रै छ, सो सबैलाई राम्रो लाग्यो होला भन्ने आशा गरेको छु।
कस्तो लाग्यो तपाईँलाई?
अब फिल्म त मैले सुट गर्दाखेरि, डब गर्दाखेरि पनि हेरेको हो होइन। त्यति बेलादेखिको जुन कन्फिडेन्स एउटा थियो फिल्म राम्रो बनेको छ भनेर, not just एउटा मात्रै क्यारेक्टर होइन कि सबै क्यारेक्टरले होइन, क्यारेक्टरदेखि लिएर टेक्निकल पार्टहरू एभ्रिथिङ। मेरो हिरोइन चाहिँ हट देख्नु पऱ्यो है सिस्टर भनेर मलाई स्पेसिफिकली भनेको थियो उसले चाहिँ, तिमी जहिले कुर्ता र साडी लगाएर आउँछ, अलि हट देख्नु पऱ्यो भनेर। I really, really wanted to wear a sari, so अलिकति प्रोड्युसरलाई खुसी पारेको। एकदमै एकदमै खुसी छु म होइन। त्यो आफूले सोचेको थिएँ कि कुनै दिन यसरी आफूले आफूलाई ठुलो पर्दामा देखिएला भनेर। अनि जति जति ठाउँमा पनि थिएँ, I think Suresh दाईलाई चाहिँ एकदमै धेरै क्रेडिट दिन चाहन्छु म। मैले आफूलाई जस्तो इमेजिन गरेको थिएँ, एकदम सिम्पल क्यारेक्टर छ होइन, तर त्यो सिम्पल हुँदा हुँदै मलाई कतिजनाले कस्तो राम्रो देखेको भन्नुभएको थियो क्या। I really thank Suresh दाई, मलाई कति कुराहरू सिकाइदिनु भयो। उहाँको पनि डेब्यू थियो, मेरो पनि डेब्यू थियो, तर उहाँको चाहिँ एज अ डिरेक्टर थियो नि त, अनि मलाई केही पनि थाहा थिएन टु बी अनेस्ट। दाइले धेरै सिकाइदिनु भयो र अलिअलि कतै न कतै भुलचुक होला सायद, फर्स्ट फिल्ममा त अलिकति माफ भइहाल्छ।
फर्दर फ्युचर पनि सोचिन्छ नि त यतिखेर त एकदम के भन्नु, मेरो लाइफको सबभन्दा ठुलो पिक our हो नि त। योभन्दा माथि डाइरेक्टरभन्दा माथिको त पोस्ट त हुँदैन। अब त्यो अब गरिसकेँ, अब फर्दर फ्युचर नि के हुन्छ त्यो हो। अनि अहिले भर्खर मलाई यता एकजना साथीले सोधिरहनु भएको थियो कि रङ्गी टू बन्छ कि बन्दैन भनेर उहाँले सोधिरहनु भएको थियो होइन। मैले उहाँलाई म एकछिनमा भन्छु है भनेको थिएँ कि म सबै मिडिया हुन्छ उहाँहरू बिच चाहिँ भन्न चाहन्छु, यो रङ्गी बनाउँदाखेरि जुन हामीले दुःख पाएको छौँ होइन, स्ट्रगल गरेका छौँ होइन, त्यो कुरा देख्दाखेरि चाहिँ कहिलेकाहीँ लाग्छ कि इन्डस्ट्री नै छोड्नु जस्तो लाग्छ सिधा भन्दाखेरि। किन आज पनि 700 सबैले गर्नुभएको छ, तर काहीँ काहीँबाट चुकिँदो रहेछ होइन। अनि अर्को कुरो के हो भने म चाहिँ कोही मान्छे न्यु कमरहरू आउँदै हुनुहुन्छ या फिल्म बनाउँदै हुनुहुन्छ भने प्लिज पहिला राजनीति सिक्नु होला, राजनीति सिकेर मात्र फिल्म लाईनमा आउनु होला, किनभने यहाँ राजनीति चल्दो रहेछ होइन, फिल्मभन्दा पनि पहिला होइन। त्यो चाहिँ म भन्न चाहन्छु, त्यो चाहिँ मेरो अघि मनमा लागिरहेको थियो कि म यो चाहिँ कतिखेर बोलौँ, मलाई पीडा भइरहेको थियो कि खास मेरो यो उमा देख्यो नर्भस भन्दा त्यो चिजको मेरो प्रेसर पनि हो कि। तर thank you सबैजनालाई चाहिँ मन पराइदिनु भएको छ। र एउटा क्वेसन सधैँ तपाईँहरूले मात्र क्वेसन सोध्छ, आज म सोध्छु क्या तपाईँहरूलाई, सबैजनाले एकै स्वरमा भनिदिनु फिल्म कस्तो लाग्यो?
एकदमै राम्रो, म त एकदम इमोसनल पनि थिएँ, इमोसनल बनाएको
हो होइन, सधैँ तपाईँहरूले सोध्नुहुन्छ यो क्वेसन त हामीलाई सोध्नुहुन्छ नि त, तर आज मैले सोधेँ।
जो तपाईँले गर्नुभएको काम, तपाईँले प्रयास गर्नुभएको छ, त्यो एकदमै राम्रो छ। र आज अब प्रड्युसरको रूपमा करिश्माजी हुनुहुन्छ होइन, यो फिल्मलाई चाहिँ मैले प्रड्युस गरेँ, एकदमै ठिक गरेँ जस्तो लाग्यो कि लागेन आज ठुलो पर्दामा हेर्दाखेरि?
Thank you so much.
ठिक त मैले सुरु गर्दा नै एकदमै ठिक गरेँ नै फिल भएको थियो होइन, तर यस्तै हो, एडिटमा बस्दा ओर्दाखेरि आज जस्तो फिल हुन्छ त्यस्तो नहुँदो रहेछ क्या। सबैजनासँग बस्दा सबैजना इमोसनल भएको देख्दा, इभन हाम्रो प्यारी आयुषी पनि रुइरहेको थियो आफूलाई हेरेर नै होइन। सो त्यो चाहिँ एकदमै ओभरवेल्मिङ हुँदो रहेछ। अनि मलाई रिग्रेट चाहिँ कति पनि छैन होइन। अब आफ्नै ब्यानर हो, आफ्नै श्रीमान हो, आफ्नै दाइ, आफ्नै साथी, सबैजना आफ्नै हो, परिवार जस्तै हो। सो रिग्रेट कतै पनि छैन। त्यही हो, अलिकति डर चाहिँ छ आज सबैले जस्तो रेस्पोन्स दिनुभएको छ। अब यसरी तपाईँहरूले मात्र नभएर दर्शकसम्म पनि पुग्नु पर्यो, उहाँले पनि मन पराइदिनु पर्यो होइन, सोजहरू पाउनु पर्यो होइन, त्यही डर छ। अरू त म ग्रेटफुल छु।
आज एउटा अडियन्स भएर तपाईँले रङ्गी हेरेर बाहिर निस्किनु भयो भने दिमागमा के खेल्दो रहेछ रङ्गी हेरेर निस्किँदा?
ब्ल्याङ्क। त्यही हो, एउटा बाबाले गर्ने सङ्घर्ष अनि बच्चालाई कति मेन्टली असर पर्छ त त्यो चिजहरूले हुन्छ नि, एउटा लोनलिनेसको स्टोरी पनि छ होइन। यी सबै धेरै चिजहरू छ क्या, धेरै चिजहरूमा रिलेट गर्न सकिन्छ। एउटा सूचनामूलक फिल्म बनेको छ भन्छु म चाहिँ। कोही पनि कसैले पनि हेर्नुभयो भने चाहिँ मेरो टाइम वेस्ट भयो भन्ने खालको चाहिँ चलचित्र हामीले अवश्य पनि बनाएको छैन जस्तो फिल हुन्छ मलाई।
Thank you so much र बेस्ट विसेस।